पहिलाको भन्दा रुचि बढेको देख्छु। नेपाललाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि र नेपालको व्यापार घाटाको स्थिति कम गर्नको लागि के गर्न सकिन्छ भन्नेतिर पनि भारतीय नेताहरूको चाहिँ अहिले बिस्तारै बिस्तारै सकारात्मक बन्दै गएको मैले महसुस गरेको छु। बोर्डरसँग सम्बन्धित कुरा त्यति बेला चाहिँ मेरो भ्रमणको बेलामा मोदीजीले बाहिरै बोल्नु भएको छ कि बोर्डरको समस्या हामीले हल गरिन्छ र बोर्डरको समस्या हल गरेर नेपाल भारत सम्बन्धलाई अर्को उचाइमा पुर्याइन्छ भन्ने कमिटमेन्ट उहाँले गर्नुभएको छ। र मैले हिजो बाइलेटरल मेकानिजमलाई एक्टिभाइज गर्न पर्यो भन्नुको तात्पर्य पनि त्यही हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ र मलाई लाग्छ यसमा सकारात्मक प्रगतिको सम्भावना बढेको छ। सीमासँग सम्बन्धित समस्या समाधान गर्न पनि अगाडि बढ्न पर्यो भनेकै हो। त्यति बेला पनि र अहिले पनि उहाँ त्यसमा सहमति नै जनाउनु भएको। कन्स्टिट्युसनले पनि अब हाम्रो निर्वाचन प्रणालीले गर्दा पनि गठबन्धनै बनाएर जानुपर्ने अझै कति।